नमस्कार, कार्यक्रम रोजगारी अबको बाटोमा तपाईलाई स्वागत छ। वैदेशिक रोजगार बोर्डसँगको सहकार्यमा देशपरदेश.कमले तयार पारेको यस कार्यक्रममा हामी उपलब्धिमूलक वैदेशिक रोजगारका बारेमा कुराकानी गर्ने गर्छौं। यसैगरी आन्तरिक रोजगारीका अवसरका बारेमा पनि कुराकानी गर्ने गर्छौं। आजको हाम्रो कार्यक्रममा कुराकानीका लागि प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद सुनिलजी।
सबैभन्दा पहिले अब यहाँहरूको चाहिँ सबैभन्दा बेस एक नम्बर प्रदेश भन्ने नारासहित यहाँहरूको नीति तथा कार्यक्रम बन्यो।
हजुर।
यो निर्माण गर्ने अभियानमा प्रदेश सरकारले पछिल्लो समयमा के खालको काम गर्दैछ?
हाम्रो नारा एक नम्बर प्रदेश सबैभन्दा बेस भन्ने नारा सार्थक हुन सक्ने पर्याप्त आधार र सम्भावनाहरू हामीसँग छन्। त्यसको पहिचान गरेरै हामीले नारा तय गरेका हौँ र त्यो नाराको कार्यान्वयनका निमित्त प्रदेश सरकारको गत वर्षको बजेट, नीति, कार्यक्रम मार्फत हामीले कामको प्रारम्भ गरेका छौँ।
मन्त्रीज्यू, अब प्रदेश नम्बर 1 को आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा रोजगारसँग सम्बन्धित महत्त्वपूर्ण कार्यक्रमहरूलाई हामीले हेरेका थियौँ। त्यहाँ हेर्दाखेरि चाहिँ बुँदा नम्बर 85 मा एउटा वैदेशिक रोजगारसँग सम्बन्धित र अत्यन्तै महत्त्वपूर्ण कुरा समेटिएको हामीले देख्यौँ। त्यसमा एउटा भनिएको रहेछ, वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न स्थानीय तहमा नै आवश्यक तालिम, सूचना तथा अत्यावश्यक जानकारीसहित सेवा सुविधा उपलब्ध हुने व्यवस्था गरिनेछ भनेर यो एकदम महत्त्वपूर्ण कुरा लेखिएको रहेछ। किनभने पछिल्लो समयमा हाम्रा मान्छेहरू बिना तालिम, बिना सूचना गइरहेर धेरै जसो समस्यामा परेको देखिन्छ। त्यसले गर्दाखेरि यो खालको तपाईँहरूले कार्यक्रम तय गरिसके पछाडि यो पछिल्लो एक वर्षभित्रमा त्यसतर्फ के कस्तो प्रगति भएको छ, के खालको पूर्वाधारहरू तयार पारिँदैछ?
यो एक वर्ष भनेको चाहिँ हामीलाई मूलत नीति निर्माण गर्ने समयको रूपमा हामीले बुझ्नुपर्छ। हामीलाई निर्देशित गर्ने संविधान त बन्यो, संविधानले तीन तहका सरकारको परिकल्पना पनि गर्यो, तर त्यो परिकल्पनालाई साकार गर्नका लागि चाहिने मात्रामा ऐन कानुनहरू हामीसँग बनि नसकेका कारणले पनि हाम्रो काममा केही समस्याहरू छन्। तर त्यसका बावजुद पनि यो वर्ष भनेको हामीले मूलत नीतिगत काममै बढी ध्यान केन्द्रित गरेका छौँ। हरेक सेक्टर सेक्टरका चाहिँ बारेमा हामीले छलफल बहस चलाइरहेका छौँ र नीतिगत रूपमा स्पष्टता आर्जन गर्ने र त्यसलाई कानुनी रूप धारण गर्ने काममा हामी लागिरहेका छौँ।
पछिल्लो समय वैदेशिक रोजगारीको कुरा गर्ने बित्तिकै देशको एउटा अर्थतन्त्र चलाउने ठुलो माध्यम पनि बनेको छ। तपाईँहरूकै नीति तथा कार्यक्रममा चाहिँ यो वैदेशिक रोजगारीबाट प्राप्त हुने विप्रेषणलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने भन्ने खालको चाहिँ एउटा कार्यक्रम रहेछ, जुन चाहिँ मुलुकका लागि एकदमै आवश्यक कुरा देखिएको छ। त्यो हिसाबले नीति त तपाईँहरूले बनाउनु भयो, सो अनुरूपको कार्यक्रम चाहिँ अब कसरी बनाउनुहुन्छ?
हामीले वैदेशिक रोजगारीमा गएर आउनेहरूले जो आर्जन गर्नुभएको छ त्यो आर्जित रकमलाई उत्पादनमूलक काममा लगाउने सोच बनाएका छौँ। त्यसका निमित्त प्रोत्साहन गर्ने तयारी पनि हामीले गरिरहेका छौँ र खास गरी वैदेशिक रोजगारीमा गएर आउनेहरूको बिचमा हामीले अन्तर्संवाद गर्ने, छलफल गर्ने काम गरिरहेका छौँ। उहाँहरूको सिप र योग्यता मुताबिकका रोजगारी के के सिर्जना गर्न सकिन्छ भन्ने कुराको हामी अध्ययन गरिरहेका छौँ र सोच मिल्नेहरू, सिप मिल्नेहरूको बिचको युनिटी कायम गरेर समूह या सहकारी या कम्पनी के बनाएर उहाँहरूलाई सङ्गठित गरेर अगाडि बढाउन सकिन्छ, हामी त्यसको गृह कार्य गरिरहेका छौँ र एक्लै होइन, समूहबद्ध ढङ्गले काम गराउने कोसिस हामीले गरिरहेका छौँ।
अब प्रदेश नम्बर 1 सरकारको नीति तथा कार्यक्रमहरू त अहिले तपाईँले भनेकै कुरा, खास गरेर सहकारी मार्फत चाहिँ रोजगारी प्रवर्धनको कुरालाई अलिक बढी जोड दिएको हामीले पायौँ। तपाईँहरूले त्यो अब थुप्रै सहकारीहरू अहिले पनि काम गरिरहेका छन्, भइरहेकै सहकारीहरूको बिचबाट त्यस्तो खालको नयाँ सम्भावनाहरू खोज्नुहुन्छ अथवा नयाँ ढङ्गले जाने हिसाबले योजना बनाउनु भएको छ?
भइरहेका सहकारीहरू मार्फत पनि कतिपय सन्दर्भमा हामी अगाडि जान सक्छौँ र कतिपय आवश्यकता अनुसार हामीले नयाँ सहकारी या नयाँ समूह या कम्पनी खडा गर्नुपर्ने अवस्था पनि हुन सक्छ। यी दुईटै बाटो हामी अपनाउनेछौँ।
मन्त्रीज्यू, अब प्रदेश नम्बर 1 चाहिँ वैदेशिक रोजगारीमा धेरै हाम्रो नेपालबाट धेरै मान्छेहरू जाने मध्येको एउटा क्षेत्र पर्छ। जस्तो प्रदेश नम्बर 2 बाट अझ ठुलो सङ्ख्यामा जाने गरेको देखिन्छ, तर अब प्रदेश नम्बर 1 कै पनि झापा, मोरङ, सुनसरीका जिल्लाहरूबाट चाहिँ ठुलो सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीमा गइरहेको देखिन्छ। उनीहरू अलिक बढी समस्यामा परेको त्यस्तो खालकोहरू देखिन्छ। त्यसले गर्दाखेरि उनीहरूका लागि केन्द्रित भएर तपाईँहरूले त्यस्तो केही गर्नुहुन्छ? जस्तो अहिले नै पनि झापा, सुनसरी लगायतका जिल्लाहरूमा सूचना केन्द्रहरू सञ्चालनमा देखिन्छन्। त्यसले गर्दा अब तपाईँहरूको सरकारको त्यस्तो केही योजना छ उनीहरूका लागि केन्द्रित भएर हामीलाई भन्न लायक?
हामीले पहिलो कुरा त यो वैदेशिक रोजगारीलाई हामीले कसरी बुझ्नुपर्छ भने यो हाम्रो निरन्तरता होइन, यो हाम्रो आकस्मिकता हो, यो हाम्रो विगतका हाम्रा कार्य सम्पादन प्रणालीले ल्याएको बाध्यता हो। तर अब यसलाई हामीले निरन्तरता दिनु हुँदैन। अब हामीले क्रमिक रूपले वैदेशिक रोजगारीलाई हतोत्साहित गर्दै स्वदेशमै रोजगारी सिर्जना गर्ने काममा हामी उन्मुख हुनुपर्छ। तर अहिले तत्काल स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना नहुन्जेलसम्म त्यो बाध्यता केही अवधिका लागि मात्र रहन्छ र जसले जानुपर्ने बाध्यता छ ती जाने वैदेशिक रोजगारीमा जानेहरूको रोजगारीको सुनिश्चितता र सेवा सुविधाको सुनिश्चितता, स्वास्थ्य प्रवर्धनको सुनिश्चितता जस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ। त्यसका निमित्त हामीले अब चाँडै रोजगारी सम्बन्धी, श्रम सम्बन्धी ऐन पनि हामी तयारी गरिरहेका छौँ। त्यसमार्फत यी धेरै कुरालाई हामी निर्देशित गर्नेछौँ।
जस्तो प्रदेश नम्बर 1 लाई हामीले हेऱ्यौँ भने, त्यसमा केन्द्रित भएर कुरा गऱ्यौँ भने त्यहाँबाट यति धेरै मान्छेहरू वैदेशिक रोजगारीमा आकर्षित हुनुको कारण हिजो हामी कहाँ बनेका नीतिहरूले नै त्यसरी मान्छेहरूलाई चाहिँ स्वदेशको रोजगारीमा आकर्षित गर्न सकेन अथवा अरू नै खालका कुनै समस्या भयो?
हामी कहाँ मूलत हाम्रो शिक्षा प्रणालीभित्र पनि कमजोरीहरू भए कि हाम्रो सामाजिक मान्यताभित्र पनि केही समस्याहरू छन्। हामी मूलत कृषिमा आधारित हाम्रो उत्पादन प्रणाली बीचको कालखण्डमा आएर हाम्रो आकर्षण र पहिलो रोजाइ चाहिँ जागिर बन्यो र पढ्नुको अर्थ जागिर खानु भन्ने मान्यता सामाजिक मान्यताको रूपमा अगाडि बढ्यो। त्यसो भएको हुनाले पढ्ने, पढिसकेपछि जागिर खाने, जागिर पनि यो सरकारी जागिर खाने।
हजुर।
र सरकारको नीति पनि त्यसै दिशातर्फ उन्मुख भयो र मूलत उच्च शिक्षाको मा पढाउँदाखेरि आर्ट्स कमर्स पढाउने र मूलत आर्ट्स पढेकाहरू लोकसेवा आयोग भिड्ने र जागिरमा सरकारी सेवामा जाने, हाम्रो आकर्षण त्यो विषयतर्फ भयो।
हजुर।
अलि पछिल्लो कालखण्डमा गएर कमर्स पढ्ने प्रवृत्ति अलिअलि बढ्यो र त्यसले केही रोजगारीका अवसरहरू सिर्जना गर्ने, स्वरोजगार बनाउने मान्यतालाई थोरै त्यसले स्थापित गर्दै गयो। तर प्राविधिक धारको शिक्षामा, सिपमूलक शिक्षामा राज्यको ध्यान केन्द्रित भएन। त्यसो भएको हुनाले हाम्रो ठुलो जनशक्ति चाहिँ आर्ट्स र कमर्सको उत्पादन भयो अनि त्यो सिप बेगरको जनशक्तिले देशभित्र चाहिँ कुनै रोजगारीका अवसरहरू सीमित मात्र थिए, सीमित मान्छे यहाँ सेटल हुन सके, अरू बाँकी चाहिँ बाहिर जानुपर्ने एउटा बाध्यता, पढे लेखेकैहरू पनि बाहिर जानुपर्ने बाध्यता रह्यो। र विद्यालय तहको शिक्षामा पनि हाम्रो चाहिँ एकदम परम्परागत शिक्षा प्रणाली भयो। भन्न त नयाँ शिक्षा भनियो, तर त्यसले नयाँपन दिन सकेन, बदलिएको सन्दर्भको शिक्षा चाहिँ दिन सकेन, विज्ञान र प्रविधिको गतिलाई त्यसले बुझ्न सकेन। त्यस कारणले पनि धेरै बेरोजगारहरू उत्पादन गर्ने काम भयो। त्यसका पछाडि हाम्रो शिक्षा प्रणालीको पनि त्रुटि छ। सँगसँगै रोजगारीका अवसर सिर्जना गर्ने आखिर सरकारले त वातावरण बनाइदिने हो, काम त चाहिँ व्यक्ति व्यक्तिले अर्थात् आम जनताले आफै गरी खाने हो। त्यो गरी खाने खालको इन्भाइरोमेन्ट पनि यो बिचको अवधिमा भएन। अनेक खालका राजनीतिक द्वन्द्वहरू पनि भए, बन्द हडताल जस्ता कामहरू पनि भए। यसले एउटा राजनीतिक परिवर्तनको चरणमा भएका कारणले पनि उत्पादनका कतिपय क्रियाकलापहरूमा त्यसको प्रभाव पनि पर्यो। तर अब यो सबै कुराको समाधान भइसकेको छ। मुलुकले एउटा राजनीतिक स्थायित्व कायम गरिसकेको छ। अबको एक मात्र बाटो समृद्धि छ। त्यसो भएको हुनाले अब सबैको ध्यान धुन समृद्धितर्फ हामीले केन्द्रित गर्नुपर्छ र गरी खाने वातावरण सरकारले सिर्जना गरिदिनुपर्छ र गर्नका लागि सबैलाई प्रेरित गर्नुपर्छ, सिप दिनुपर्छ, पुँजी दिनुपर्छ। हर हिसाबले चाहिँ सबैलाई व्यक्ति व्यक्तिलाई अभिप्रेरित गर्दै यो एउटा उत्पादनको महान अभियानमा सरिक गर्नुपर्छ। त्यो वातावरण क्रमशः बन्दै गइरहेको छ।
तपाईँले जस्तो हाम्रो शैक्षिक प्रणालीको समस्याको कुरा गर्नुभयो, तपाईँहरूकै सरकारको नीति तथा कार्यक्रम हेर्दाखेरि एकदमै धेरै प्राविधिक शिक्षामा जोड दिएको देखिन्छ। अब प्राविधिक विश्वविद्यालय स्थापना गर्ने अथवा विद्यालयहरूलाई चाहिँ प्रोत्साहित गर्दै लैजाने भन्ने खालको कार्यक्रम एकदमै धेरै देखिन्छ। त्यसो भएदेखि प्रदेश नम्बर 1 ले आफ्नो शिक्षा प्रणालीमा प्राविधिक विषयलाई अलिक बढी जोड दिएर अब भोलिका दिनमा त्यस्तो खालको बनाउन खोजेको हो।
एकदम। अब हामी चाहिँ हिजोको जस्तो बेरोजगार उत्पादन गर्ने होइन। अब हामीले चाहिँ कुनै एउटा विद्यार्थी एउटा निश्चित लेभलको पढाइ सकेपछि ऊ कहाँ जान्छ भन्ने कुरा राज्यले, सरकारले थाहा पाउनु पर्यो। हिजो थाहा पाएन, रिजल्ट भयो, विद्यार्थी कहाँ जान्छ भन्ने कुराको कुनै आकलन भएन। अनि हामीलाई कति जनशक्ति चाहिन्छ यसको आकलन पनि भएन। हामीलाई नर्स कति चाहिने, डाक्टर कति चाहिने, इन्जिनियर कति चाहिने, अन्य अन्य विषयका कृषि विशेषज्ञ कति चाहिने, जलस्रोत विज्ञहरू कति चाहिने, यसको कुनै तथ्य तथ्याङ्क हामीसँग छैन। अनि हामीसँग अन्धाधुन्दाको चाहिँ उत्पादन भयो। मैले भर्खर चाहिँ मेरै मन्त्रालयको कामको प्रयोजनका लागि 14 जना चाहिँ होइन 24 जना चाहिँ इन्जिनियरहरूको विज्ञापन गराएँ। भरे 8 जना मात्र छनौट हुन सक्यो।
हजुर।
दोस्रो तेस्रो चरण गर्दा बल्ल मैले 24 जना पुर्याउन सकेँ। त्यसबाट के देखिन्छ, एकातिर जागिर लगाइदियो भनेर बिहान बेलुकै मान्छे घर घेर्न आउँछन्, अर्कातर्फ दक्ष जनशक्ति माग्दाखेरि चाहिँ पाइँदैन। अर्को चाहिँ मैले त्यहीँ 14वटा जिल्लामा चाहिँ हामीले एउटा नर्सिङ स्कुल नर्सिङको प्रोग्राम अन्तर्गत हामीले हरेक स्कुल स्कुलमा चाहिँ अब नर्सिङ सेवा दिने उद्देश्यबाट एउटा कार्यक्रम डिजाइन गरेका छौँ। त्यसका लागि अहिले पाइलट प्रोजेक्टको रूपमा हामीले 14 जना नर्स चाहिँ छनौट गर्नका लागि विज्ञापन गऱ्यौँ। 14 जना नर्सको लागि चाहिँ 300 भन्दा बढीको एप्लिकेसन पर्यो। यी अन्तर्विरोधहरू कहाँ छन्? एकातिर चाहिँ 14 जनाको सिटमा 300 मान्छे आउँछ, अर्कातिर 24 जना माग्दाखेरि 8 जना मात्रै आउँछ।
8 जना मात्रै आयो। हजुर,
यो अन्तर्विरोधको कारण हामीले पहिचान गर्न सकौँ। अर्कातर्फ बेरोजगारको पङ्क्ति फेरि छँदैछ।
ठुलो छ। हजुर।
हो, यो प्रणालीगत रूपमा भएको यो त्रुटिलाई अब हामीले सच्याउनु पर्छ र सुधार गरेर जानुपर्छ भन्ने लाग्छ।
प्रदेश नम्बर 1 मा चाहिँ अब सुनसरी मोरङ करिडोर खास गरेर त्यहाँ थुप्रै सङ्ख्यामा उद्योगहरू छन्। हामी एकातिर तपाईँले भने जस्तै रोजगारीको अभावको कुरा गर्छौँ, अर्कातिर त्यहाँनिर श्रमिकको अभावको कुरा हुन्छ। त्यहाँका उद्योग प्रतिष्ठानहरूले हामीलाई श्रमिकको अभाव छ भन्छन्।
हो, मैले अर्को अन्तर्विरोध त्यहाँ पनि छ। अब हामी वैदेशिक रोजगारीबाट कति रकम आयो भन्ने कुराको हिसाब त गरिरहेका छौँ, तर वैदेशिक श्रमिकहरूले कति पैसा लगे भन्ने कुराको आकलन चाहिँ गरिरहेका छैनौँ। एक नम्बर प्रदेशको मोरङ सुनसरी चाहिँ एउटा इन्डस्ट्रियल करिडोर पनि हो र त्यहाँ धेरै ठुल्ठुला उद्योगहरू पनि छन् र त्यहाँ काम गर्ने प्राविधिक जनशक्तिको ठुलो हिस्सा अहिले पनि नेपाली छैन, विदेशीहरू नै छन्। अब हो, यो अन्तर्विरोधको समाधान हामीले गर्न सक्नुपर्छ। के कारणले ती चाहिँ उद्योगहरूले त्यो जनशक्ति पाएनन् भन्दा हामीले उत्पादन गर्न सकेनौँ। कुन जनशक्ति चाहिने, कस्तो जनशक्ति चाहिने भन्ने कुराको प्रक्षेपण भएन। हाम्रोमा कस्ता कस्ता इन्डस्ट्रीहरू चलिरहेका छन्, तिनलाई कुन कुन सिप र योग्यता भएका, कुन हैसियतका मान्छे कति म्यान पावर चाहिन्छ भन्ने कुराको कुनै तथ्याङ्क रहेन। त्यस कारणले हाम्रो एउटा जनशक्ति प्रक्षेपणको कुनै प्लानिङ नभएका कारणले पनि यस खालका अन्तर्विरोधहरू उत्पन्न भएका हुन्। तर अब हामीले एक नम्बर प्रदेशका लागि 5 वर्षभित्रमा कस्तो जनशक्ति चाहिने, पहिलो कुरा त आजका मितिमा हामीसँग कस्तो जनशक्ति छ यसको नै थाहा पहिचान हुनु पर्यो। दोस्रो, 5 वर्षभित्रका लागि कस्तो जनशक्ति चाहिने, 10 वर्षभित्र कस्तो चाहिने, 25 वर्षसम्मका लागि कस्तो जनशक्ति चाहिने भन्ने कुराको एउटा अध्ययन गरेर त्यस आधारमा जनशक्ति उत्पादन गर्ने काममा हामीले ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले अहिले प्रदेश सरकारले मूलत एक नम्बर प्रदेशको समृद्धिका लागि 3टा आधार तय गरेको छ। पहिलो, एक नम्बर प्रदेशको समृद्धिको आधार कृषि, दोस्रो पर्यटन, तेस्रो जलस्रोत, प्राकृतिक सम्पदा।
हजुर।
यी 3टा उद्देश्य पूर्तिका लागि हामीलाई जनशक्ति चाहियो। अब उत्पादन हुने जनशक्ति, यी तीनटा विषयलाई लक्षित गरेर हामीले उत्पादन गर्नुपर्छ भन्ने सोचका साथ प्रदेश सरकारले एउटा प्रादेशिक विश्वविद्यालयको तयारी पनि गरिरहेको छ। त्यसको लागि कार्यदल बनाएर अध्ययन गर्ने काम गरिरहेको छ कि एज ए होल हाम्रो चाहिँ एउटा उच्च शिक्षामा कसरी हामीले परिवर्तन ल्याउने, समय सापेक्ष कसरी बनाउने भन्ने कुराका लागि एउटा टिम बनाएर हामीले अध्ययन गरिरहेका छौँ। भने अर्कातर्फ हामी मनमोहन पोलिटेक्निकल इन्स्टिच्युटलाई प्राविधिक विश्वविद्यालयमा रूपान्तरित गर्ने प्रक्रियामा छौँ। अब त्यसको माध्यमबाट हामी चाहिँ विद्यालयदेखि उच्च शिक्षासम्म चाहिँ एउटै नेटवर्कबाट हेर्ने र प्राविधिक धारको नेतृत्व चाहिँ त्यहाँबाट गर्ने सोचबाट हामी गइरहेका छौँ, जुन अभ्यास अहिले देशभरि हाम्रो छैन। हिजोका युनिभर्सिटीहरूको अभ्यासभन्दा भिन्न प्रकृतिको अभ्यास चाहिँ हामी गरिरहेका छौँ। अर्थात् हाम्रो हिजोका युनिभर्सिटीहरू जे छन् तिनले चाहिँ उच्च शिक्षाको मात्र प्रवर्धन गरेका छन्, तर अब हामीले चाहिँ प्राविधिक विश्वविद्यालयको जुन परिकल्पना गरिरहेका छौँ त्यसले चाहिँ उच्च शिक्षादेखि विद्यालय तह शिक्षा या तल्लो तहसम्मको शिक्षाको प्राविधिक धारको लिड गर्ने गरी हामीले परिकल्पना गरिरहेका छौँ।
जस्तो प्रदेश सरकारको कुरा तपाईँले भनेअनुसार नै कृषि एउटा एकदम प्राथमिक विषय भयो। तपाईँले सुरुमै पनि हाम्रो कृषि आधारितबाट सुरु भएको, हामी जागिर खाने मानसिकतामा पुगेर समस्या भयो भन्नुभयो। साँच्चै किसान चाहिँ खेती गर्न आकर्षित छन् त?
छैनन्। आजका मितिमा भन्दा हाम्रा किसानहरू खेतीप्रति आकर्षित छैनन्। हाम्रा खेतहरू बाँझै छन्। पहाडतिर या तराईतिरै पनि, तराईमा पनि यति अन्न, झापा मोरङ सुनसरी जस्तो अन्न भण्डार जम्मा जम्मी एक बाली धान लगाएर हामी बसिरहेका छौँ, जबकि 3 बाली 4 बाली लगाउन सकिने अवस्था थियो। त्यसको भरपुर उपयोग हामीले गर्न सकेका छैनौँ। पहाडतिर त बसाइँसराईका कारणले गर्दा धेरै जमिन चाहिँ बाँझै छन्। अब युवाहरू सबै विदेशतिर, गाउँघरमा बुढापाका मात्रै। खेतीप्रति नयाँ पुस्ता आकर्षित छैन। के कारणले आकर्षित छैन, यसको कारणको पहिचान हुनु पर्यो। मलाई के लाग्छ भने हिजोको हाम्रो खेती प्रणाली जुन थियो त्यो प्रणाली अन्तर्गत नै जान खोज्दा अब नयाँ पुस्ता जाँदैन। समयले धेरै चाहिँ अगाडि फड्को मारिसक्यो। अब आफ्नो बाबुकै जस्तो चाहिँ जुवा काँधमा हालेर चाहिँ खेतमा जानका लागि अहिलेका छोराहरू तयार छैनन्। त्यो कुरालाई बुझ्नु पर्यो र आजको सन्दर्भ अनुरूपको खेती प्रणालीलाई हामीले आत्मसात गर्नु पर्यो। यदि त्यो छोरालाई हलो जुवा नदिएर ट्र्याक्टर दिने हो भने त्यो जान्छ। अब चाहिँ बाबुले गरेको जस्तो परम्परागत खेती प्रणालीभन्दा आधुनिक खेती प्रणालीका सिप र योग्यताहरू उसलाई दिने हो भने ऊ खेतमा जान्छ। हो, त्यो यो अन्तर्विरोधको हामीले समाधान गर्नुपर्छ र अब हाम्रो उत्पादनको र हाम्रो समृद्धिको पहिलो आधार कृषि नै हो र कृषि प्रणाली मार्फत हामीले धेरै व्यक्तिहरूलाई रोजगारी सिर्जना गर्न सक्छौँ र मूलत कृषिमा पनि अब हामीले आधुनिकीकरण गर्नुपर्छ। आधुनिकीकरण गर्नका लागि अब हाम्रा चाहिँ खेतहरू सबै टुक्रिसकेका छन्। अब बिघाबाट टुक्रिएर कट्ठामा रूपान्तरित भइसके। अब त्यसो भएको हुनाले हामीले ठुल्ठुला कम्पनी या सहकारी मार्फत चक्लाबन्दीलाई प्रणालीमा जानुपर्छ र एउटै प्लटमा चाहिँ 50 बिघा, 100 बिघा, 200 बिघाका प्लटहरू निर्माण गर्नुपर्छ र त्यो प्लटमा चाहिँ हामीले आधुनिक खेती र व्यावसायिक खेती गर्नुपर्छ र त्यहाँ युवाहरूलाई पठाउनुपर्छ। त्यो ढङ्गले आधुनिक प्रविधिसहित हामी जाने हो भने नयाँ पुस्ता खेतीप्रति आकर्षित हुन सक्छ र मलाई त्यो विश्वास छ।
त्यो प्रक्रियामा अब प्रदेश सरकारले चाहिँ कसरी सहयोग गर्छ त?
अब प्रदेश सरकारले त्यो दिशातर्फ चाहिँ अगाडि बढ्ने गरी गृह कार्य गरिरहेको छ। हामी चाँडै परिणाममा देखाउनेछौँ।
मन्त्रीज्यू, जस्तो अब तपाईँले कृषिमा सम्भावना खोज्ने कुरा गरिरहँदा एउटा दुःखको कुरा, प्रदेश नम्बर 1 कै दुईवटा चिया बगान चाहिँ बन्द भएको समाचार आयो। एकातिर हामी कृषिमा सम्भावना खोज्दैछौँ, अर्कातिर भएका ठुला चाहिँ उद्योगहरू बन्द हुने स्थिति भएको छ। त्यो कुरालाई पनि हेर्नु भएको छ होला नि?
हो, हाम्रा चाहिँ कार्यशैलीमा, कार्य सम्पादन प्रणालीमा भएका समस्याहरू हुन् यी र हाम्रै पनि अहिले किसानहरू व्यावसायिक खेतीतिर अलि आकर्षित भएको पनि देखिन्छ, एउटा पङ्क्ति आकर्षित पनि छ, तर काममा जान्छ त्यसलाई निरन्तरता दिँदैन। त्यसका पछाडि हाम्रा कानुनी जटिलताहरू, सरकारको तर्फबाट चाहिँ सम्पादन गर्नुपर्ने धेरै सरसहयोगका कुराहरूमा हामीले सच्याउनु पर्छ।
छोटो समयका सिप विकास तालिमका लागि चाहिँ केन्द्र सरकार अलिक बढी सङ्घीय सरकारको रुचि देखिन्छ। पछिल्लो समयमा अब विभिन्न ठाउँमा चाहिँ सिप विकास तालिम केन्द्रहरू खोल्ने, सञ्चालन गर्ने भन्ने कुरा भएको छ। प्रदेश नम्बर 1 मा पनि एउटा ठुलो सिप विकास तालिम केन्द्र सुरु गर्ने तयारी भइरहेको छ। त्यसले गर्दा युवाको सिप विकासका हिसाबले, दक्षता विकासका हिसाबले चाहिँ कस्तो खालको तयारी छ?
हामीले विगतभन्दा भिन्नता देखिनुपर्छ भन्ने सोच राखेका छौँ। अहिले पनि 1 नम्बर प्रदेशमा झन्डै 8000 बेरोजगारहरूलाई सिपमूलक तालिम दिने सङ्घीय सरकार र प्रदेश सरकारको योजना छ। तर त्यो योजना सार्थक हुनुपर्छ, परिणाममूलक हुनुपर्छ, भोलि मापन गर्दा भेटिनुपर्छ, देखिनुपर्छ भन्ने कुरामा म एकदम सचेतनतापूर्वक लागिरहेको छु। त्यसका निमित्त मैले सिटिइभिटीका चाहिँ प्रदेशका प्रमुख लगायत अरू सम्बद्ध पक्षलाई बार बार बोलाएर कुराकानीहरू गरिरहेको छु र अब दिने सिप सहित सर्टिफिकेट, तर हिजो चाहिँ सर्टिफिकेट मात्र प्रदान गर्ने, हिजो दिने तालिम चाहिँ भत्ता र भातका लागि मात्र केन्द्रित हुने जुन विगत थियो, अब त्यस्तो हुनुहुँदैन र अब सर्टिफिकेट सहितको सिप हुनुपर्छ र सिप सिकिसकेको निश्चित अवधिभित्र उसले काम या रोजगारीमा प्रवेश गरेको ग्यारेन्टी हुनुपर्छ।
बिल्कुल। जसो मन्त्रीज्यू तपाईँले भनेअनुसार नै देशमा अहिले हामीले सिप सिकेका युवाको सङ्ख्या हेऱ्यौँ भने मुलुकको जनसङ्ख्याभन्दा धेरै माथि पुगिसक्यो होला, किनभने एउटै व्यक्तिले 5-7 वटा, 10 वटा, 15 वटा तालिममा सहभागी भएको छ, सिप सिकेको छ, तर ऊ रोजगारीमा कहिले पनि जोडिँदैन। त्यसले गर्दा रोजगारीसँग जोड्नका लागि चाहिँ एउटा तपाईँले अघि भने जस्तै कहाँ आवश्यकता छ त्यो पहिचान पनि गर्नु पर्यो होला, दोस्रो त्यसका लागि मान्छेलाई दक्ष पनि बनाउनु पर्यो होला। त्यो दुईटालाई जोड्ने हिसाबले, पुलको हिसाबले चाहिँ कसरी काम गर्नुहुन्छ?
यसका लागि त पहिलो कुरा रोजगारीका सम्भावनाहरूको पहिचान गर्नु पर्यो। अब हामीले चाहिँ रोजगारीका सम्भावनाहरू कहाँ कहाँ छन्, जस्तै कृषि भनिरहँदा कृषिका अनेक चाहिँ विधाहरू छन्, त्यसमध्ये कुन कुन क्षेत्रमा चाहिँ रोजगारीका सम्भावना छन्, कुन काम गर्दा कति उत्पादन हुन्छ, कति मुनाफा हुन्छ भन्ने हामीले चाहिँ प्रोजेक्ट ब्याङ्क नै बनाउनुपर्छ र युवाहरूलाई बोलाएर त्यो छान्ने अवसर दिनुपर्छ।
हजुर।
तिमीसँग कति पुँजी छ, कति के सिप छ, त्यस अनुसारको मसँग यो स्किम छ, यो काम गर, यति फाइदा हुन्छ, यति कमाउन सक्छौ, एक वर्षको लागि चाहन्छौ यति हुन्छ, 5 वर्षपछिको कुरा सोध्छौ यति हुन्छ भनेर चाहिँ हामीले प्रोजेक्ट ब्याङ्क नै निर्माण गर्नुपर्छ र हाम्रो आफ्नो प्रदेशका चाहिँ सम्भावनाहरूको खोजी गरेर ती बेरोजगार युवाहरूलाई ती स्किल चाहिँ हामीले हस्तान्तरण गर्ने, ती स्किमहरू हस्तान्तरण गर्ने गरी जानुपर्छ भन्ने लाग्छ।
सरकारको कार्यक्रम हेर्दा, प्रदेश सरकारले पछिल्लो समय बनाएको कार्यक्रम हेर्दा अब एउटा पहिचान चाहिँ अलिकति तपाईँहरूलाई आफैलाई विश्वास नभएको हो कि, जस्तो मुलुकको औद्योगिक नगरी भनेर चिनिँदाखेरि हिजो विराटनगरलाई चिनिन्थ्यो, तर तपाईँहरूको कार्यक्रम नीति तथा कार्यक्रम हेर्दाखेरि चाहिँ तपाईँहरू कृषि पर्यटनतिर गएको देखिन्छ। भनेपछि ठुला उद्योगहरूको सम्भावनाको कुरालाई चाहिँ तपाईँहरू आफैले पनि अलिकति त्यसमा विश्वास गर्न नसकेको देखिएको हो।
त्यस्तो होइन। विराटनगरको पहिचान नै औद्योगिक नगरी हो। 1 नम्बर प्रदेशको पहिचानभित्र हामी त्यो पर्छ र अहिले पनि हामीले औद्योगिकरणलाई प्राथमिकता दिनुपर्छ र हामी दुवै तरिकाबाट साना घरेलु मझौला चाहिँ व्यवसायहरू सिर्जना गर्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र अहिले 1 नम्बर प्रदेशको मोरङ सुनसरी करिडोरमा एउटै इन्डस्ट्रीले 4000, 5000, 6000 व्यक्तिलाई रोजगारी दिएका दृष्टान्तहरू पनि छन्। त्यसो भएको हुनाले त्यस्तो सामर्थ्य भएका अरू उद्योगहरू स्थापना गर्ने, तिनलाई प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने कुरामा पनि हाम्रो ध्यान पुग्नुपर्छ।
त्यसो भएदेखि तपाईँहरूले आफ्नो क्षेत्रमा चाहिँ उद्योग प्रवर्धनका हिसाबले चाहिँ सम्भावना के छ भनेर देख्नु भएको छ?
अब उद्योग प्रवर्धनको विषय चाहिँ मेरो आफ्नो मन्त्रालयको कार्यक्षेत्रमा नपरेको कारणले मैले नै यसरी जाने भनेर ठोस प्रस्ताव अगाडि ल्याउन सब मिलेन। तर मलाई के लाग्छ भने प्रदेश सरकारले यसलाई उच्च प्राथमिकता दिनेछ र हाम्रो चाहिँ उद्योग मन्त्रालय पनि छ प्रदेशमा, त्यसले उद्योग सम्बन्धी आफ्ना नीति र कार्यक्रमहरू अगाडि सार्नेछ।
मन्त्रीज्यू, अब रोजगार संयोजकहरू छनौट भएका छन्, रोजगार सेवा केन्द्र खोलिँदैछन्। त्यसो भएदेखि अब सरकारको यो सङ्घीय सरकारले जुन खालको प्रधानमन्त्री रोजगार कार्यक्रम अगाडि बढाउँदैछ, बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गर्ने र उनीहरूलाई न्यूनतम रोजगारीको ग्यारेन्टी गर्ने कुरा गरिरहेको छ, तपाईँहरूको उसमा पनि प्रदेश सरकारको कुरामा पनि सङ्घीय गणतन्त्र नेपालको उपहार एक परिवार एक रोजगार भन्ने कार्य नारा नै रहेछ, यो देखिँदो रहेछ। त्यसले गर्दाखेरि त्यो हिसाबले चाहिँ कसरी काम हुँदैछ?
अब हामीले घर घरमै रोजगारीका अवसर सिर्जना गर्ने कोसिसमा छौँ। अब यो रोजगार संयोजक नियुक्त भइसकेपछि हाम्रो तथ्य तथ्याङ्कहरू हामी अपडेट गर्छौँ र आजका बेरोजगारहरू कहाँ छन्, को छन्, के अवस्थामा छन् भन्ने कुराको पहिचान भएपछि तत्त ठाउँमा समाधान खोज्न सहज हुन्छ। मलाई त के लाग्छ भने एक नम्बर प्रदेशमा स्वरोजगारको अत्यन्तै ठुलो सम्भावना छ। मैले त एक नम्बर प्रदेशको चाहिँ युवाहरूको ठुलो पङ्क्तिलाई ढुङ्गा बेचेरै पनि चाहिँ रोजगारीमा लगाउन सकिन्छ भन्ने ठानेको छु। अर्थात् ढुङ्गाको माध्यमबाट विभिन्न सिपहरू विकास गरेर मूर्तिहरू बनाएर पनि हामी चाहिँ अब वैदेशिक या विदेशी पर्यटकहरूलाई चाहिँ गिफ्टको रूपमा हामी दिन सक्छौँ। त्यो ठुलो सम्भावना देखिरहेको छु। हामी कहाँ चाहिँ अब नयाँ नयाँ उत्पादनको पनि सम्भावना छ। हाम्रो खास गरिकन भोजपुर र सङ्खुवा सभामा चाहिँ रुद्राक्षीको खेती हुन्छ, त्यसको व्यावसायिक खेतीको ठुलो सम्भावना छ। अब फुल खेतीको सम्भावना छ, तरकारी खेतीको सम्भावना छ र सम्भावनै सम्भावना छ। यो चाहिँ छैन भन्ने छैन, हरेक क्षेत्रमा सेक्टरमा निहाल्दाखेरि हामीसँग सम्भावनै सम्भावना छ। पर्यटकीय हिसाबले पनि हामी धेरै रोजगारी प्रवर्धन गर्न सक्ने सम्भावना छ। खास गरी भेडेटारदेखि राँकेको त्यो रेन्जलाई हामीले राम्ररी व्यवस्थित गर्ने हो भने त्यसले मात्रै पनि एक नम्बर प्रदेशलाई पाल्न सक्छ। यस्ता रोजगारीका थुप्रै थुप्रै क्षेत्रहरू छन् जसको पहिचान गर्ने, सूत्रबद्ध गर्ने र हामी अघि मैले भने एउटा चाहिँ रोजगार प्रवर्धन ब्याङ्क हामीले तयार गर्ने अनि त्यहाँ विषय विज्ञहरू बसेर स्किम तयार गर्न लगाउने। मानौ तपाईँसँग चाहिँ 10 लाख रुपियाँ पुँजी छ, तपाईँले के काम गर्ने? मान्छेसँग पैसा छ तर के काम गर्दाखेरि चाहिँ म सुरक्षित हुन्छु, मेरो व्यवसाय प्रवर्धन हुन्छ भन्ने आइडिया छैन। हामीले आइडिया दिने हो। त्यसका लागि चाहिँ विषय विज्ञहरूसँग को एउटा टिम बनाउने, उनीहरूले चाहिँ विभिन्न तहका 5 लाख रुपियाँ उनीहरूले के गर्ने, 10 लाख उनीहरूले के गर्ने, कुन क्लाइमेटमा के गर्ने, हाम्रो कुन भूगोलमा के काम गर्ने, कुन सिजनमा के गर्ने, यस्ता समग्र कुराहरूको अध्ययन गर्ने एउटा ब्याङ्क हामीले तयार गर्ने र त्यहाँबाट हामीले बेरोजगारहरूलाई यी कामहरू गर भनेर हामीले अगाडि बढाउने त्यो सोचमा छ।
एउटा बेरोजगारको कुरा भयो, अर्को चाहिँ अब सरकारले अहिले पछिल्लो समयमा सहुलियत ब्याज दरमा चाहिँ ऋण दिइरहेको छ वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई अथवा कृषिमा लाग्न चाहनेहरूलाई त्यस्तो खालको अवसर दिएको छ। सरकारले नै निश्चित प्रतिशत ब्याज चाहिँ आफैले बिहोरी दिएर त्यो खालको कार्यक्रम गरेको छ। खास गरेर वैदेशिक रोजगारीबाट फर्केका मान्छेहरूलाई त्यो काममा लगाउन सकियो भने उनीहरूलाई पुनः वैदेशिक रोजगारीमा जानबाट रोक्न सकिन्छ, आफ्नै काममा, आफ्नै मुलुकको काममा लगाउन सकिन्छ भन्ने सरकारको अलिक धेरै अपेक्षा देखिन्छ। तपाईँसँग अब मन्त्रालयको जिम्मेवारीका हिसाबले, व्यक्तिगत हिसाबले अथवा पार्टीगत सङ्गठनको हिसाबले त्यसरी वैदेशिक रोजगारीबाट फर्केर आएका मान्छेहरू हामी सामूहिक रूपमा अथवा व्यक्तिगत रूपमा यसरी काम गर्छौँ भनेर कुनै त्यस्तो प्रस्तावहरू बोकेर त्यस्ता खालको अवसरहरू खोज्दै आउने गरेका छन्?
त्यस्तो केही आइराख्नु भएको छ मसँग। म चाहिँ वैदेशिक रोजगारीमा गएको थिएँ, अब म जान चाहन्न, स्वदेशमा मैले के काम गर्न सक्छु भनेर त्यसरी मलाई सोध्न बुझ्न आउनेहरूको सङ्ख्या पनि उल्लेख्य छ।
अब हो त्यस्ता मान्छेहरूको सङ्ख्या चाहिँ अलिकति त्यस्ता वैदेशिक रोजगारीबाट फर्केको मान्छेहरूलाई अलिकति ग्याप हुँदो रहेछ। जस्तो यहाँबाट वैदेशिक रोजगारीमा गइसकेपछि केही लामो समय उता बसेको हुन्छ, त्यसले गर्दाखेरि यहाँको बजारको अध्ययनको कुराहरूदेखि लिएर यहाँका सम्भावनाका बारेमा पनि अलिक अलमलमा देखिँदो रहेछ। त्यसले गर्दा अहिले तपाईँले भने जस्तो त्यो विज्ञ समूहको चाहिँ एउटा टिम अलिक छिटै बनाउन सकियो भने उनीहरूले त्यसलाई सहयोग गर्न सक्छ होला। त्यसले गर्दा त्यो कति छिटो हुन्छ भन्ने अपेक्षा गरौँ।
हो, त्यो चाहिँ अब आउने आर्थिक वर्षको कार्यक्रमभित्र मैले त्यसको लागि छुट्टै बजेट नै राख्ने र त्यस ब्याङ्कको माध्यमबाट चाहिँ स्किम, मूलत हामीले स्किम तयार गर्ने त्यहाँ र त्यो स्किम चाहिँ डिस्ट्रिब्युट गर्ने खालको तयारी गरिरहेको छु।
रोजगार प्रवर्धनको लागि अब तपाईहरुले आफ्नो क्षेत्रबाट त एक खालको प्रयत्न गरि नै हाल्नुहुन्छ र अब त्यो जिम्मेवारी पनि भयो, किनभने मान्छेले आफ्नो नजिकको सरकारबाट नै बढी अपेक्षा गर्छ। तपाईहरुले चाहिँ केन्द्र सरकारबाट, सङ्घीय सरकारबाट अब रोजगार प्रवर्धनका लागि के खालको समन्वयको अथवा के कस्तो खालको चाहिँ अपेक्षा राख्नु भएको छ?
अर्को चाहिँ मैले सङ्घीय सरकारले गर्ने चाहिँ एउटा श्रम फोर्स बनाउनु पर्छ भन्ने लाग्छ। त्यो अहिलेकै सशस्त्र प्रहरी बल या सेनाको सङ्ख्या बढाएर तीभित्रबाट एउटा डिपार्टमेन्ट बनाउने या छुट्टै फोर्स बनाउने, एउटा चाहिँ श्रम फोर्स बनाउने र त्यसले चाहिँ ठुल्ठुला चाहिँ प्रोजेक्टहरू चाहिँ त्यसले सञ्चालन गर्ने, त्यसलाई सेवा सुविधा नियमित पाउने सेवा सुविधा त्यसको छँदैछ। त्यस अतिरिक्त आफूले काम गरे बापत या प्रोजेक्टमा गएर चाहिँ काम गरे बापत जुन मुनाफा आर्जन गर्छ त्यो मुनाफाको लाभांश पनि ती सबै श्रमिकहरू समेतले पाउने गरी चाहिँ एउटा श्रम फोर्स बनाउनु पर्छ र त्यसको माध्यमबाट चाहिँ हामी धेरै विकास निर्माणका कामहरू पनि द्रुत गतिमा जान सक्छौँ। र आज जुन ठेकदारहरूबाट हुने लापरवाही, कामका चाहिँ ढिलासुस्ती जस्ता जुन समस्याहरू छन् त्यसको समाधान पनि हुन्छ र हजारौँ हजार मान्छेलाई रोजगारी पनि दिन सकिन्छ र त्यो काममा सङ्घीय सरकारले ध्यान दिनुपर्छ भन्ने ठान्छु।
अर्को कुरा अब वैदेशिक रोजगारीको क्षेत्रमा चाहिँ थुप्रै खालका समस्याहरू छन्। तपाईँकै प्रदेशमा पनि थुप्रै खालका समस्याहरू मान्छेहरूले भोगिरहेका छन्। सरकारको नीति तथा कार्यक्रममा 10 वर्षभित्रमा चाहिँ बाध्यताको वैदेशिक रोजगारी अन्त्य गर्ने कुरा परेको रहेछ। त्यसले अब केन्द्र सरकारले त अझ 5 वर्षभित्रमा 5 लाख थप व्यक्तिका लागि रोजगारी सिर्जना गर्ने र बाध्यताको वैदेशिक रोजगारीलाई अन्त्य गर्ने लक्ष्य राखेको छ। त्यो हिसाबले प्रदेश सरकारबाट अब हामी के अपेक्षा गर्न सक्छौँ? प्रदेश नम्बर 1 मा बाध्यताको वैदेशिक रोजगारी अन्त्यका लागि चाहिँ यहाँहरूले के गर्नुहुन्छ?
मलाई त के लाग्छ भने विगत वर्षको तुलनामा अब आउने वर्ष नै वैदेशिक रोजगारीको मात्रा चाहिँ घटेर जान्छ। यो दुईटा कुरा, एउटा अवसर, अर्को चेतना र चिन्तनको पनि कुरा हो। मैले अघि जोडेँ, हाम्रो आकर्षण जागिर, जागिरपछि चाहिँ अब अहिले वैदेशिक रोजगारीमा भयो। तर अब हामी चाहिँ कस्तो, हाम्रो सामाजिक मान्यतामा पनि समस्या छ। हामी चाहिँ हाम्रा आफन्तहरू, छरछिमेकीहरू कसैको डिबी पर्यो अरे, पिआर पर्यो अरे भनेपछि उत्सव मनाउँछौँ, सारा मान्छे भेला भएर भोज भतेर गर्छौँ, एयरपोर्टसम्म एकदम तामझामका साथ बिदाई गर्न जान्छौँ। डिबी पिआर पर्नु भनेको त राम्रो कुरा हो र? त्यो त अनागरिक हुँदैछ, देश छाड्दैछ। त्यो कुरालाई हामी प्रोत्साहित गरिरहेका छौँ। अब हामीले हतोत्साहित गर्नुपर्छ। यो जागरण, यो मान्यता हाम्रो सामाजिक मान्यतामा पनि बदलाव ल्याउनुपर्छ। अनि रोजगारीका लागि वैदेशिक रोजगारीमै मात्रै राम्रो कमाइ हुन सक्छ भन्ने मान्यता पनि छ। विदेशमा गएर 25,000 30,000 रुपियाँ महिनाको कमाउने, यी स्वदेशभित्रै चाहिँ 25,000 50,000 रुपियाँ कमाउन सकिन्छ भन्ने विश्वास बढाउने र विदेशमा जाने होइन, स्वदेशमै सिर्जनाका सम्भावनाहरू छन् भन्ने कुरा बोध गराउने काममा पनि हामीले ध्यान दिनुपर्छ। र अहिले चाहिँ मलाई लाग्छ अब त्यो चेतना एक हदसम्म आएको छ र अब क्रमिक रूपले वैदेशिक रोजगारीमा भएकाहरूमा पनि अब देश फर्किनुपर्छ र आफ्नो श्रम र शक्ति चाहिँ स्वदेशमै खर्चनुपर्छ भन्ने चेतना त्यहाँ पनि जागेको छ। र देशभित्रैका युवाहरूमा पनि अब वैदेशिक रोजगारी भन्दा पनि स्वदेशमै बसेर काम गर्न पाए हुन्थ्यो भन्ने चेतना चाहिँ बढेको छ। यो सकारात्मक कुरा छ र यसको मात्रा बढाउँदै जानुपर्छ र मलाई लाग्छ अब आउने वर्षमै यसको चाहिँ असर देखिन्छ।
मन्त्रीज्यू, अब मन्त्रालयको जिम्मेवारीमा मन्त्रीको कुर्सीमा बसेर देख्दाखेरि देखिने कुरा एउटा र ग्राउन्डमा हुने कुरा अर्कै पनि हुनसक्छ। जस्तो हामी कहाँ हेऱ्यौँ भनेदेखि एउटा 7-8 कक्षा पुगेको युवा चाहिँ उसको अल्टिमेट डेस्टिनेसन के हो, ऊ अब के गर्दैछ भन्दा म वैदेशिक रोजगारीमा त जाने हो नि भनेर पढाइ छोड्न थालेका, पढाइमा कमजोर हुँदै गएका गुनासो चाहिँ शिक्षकहरूले गर्नुहुन्छ। त्यो परिवर्तन हुनलाई त लामै समय लाग्ला नि, तपाईँले भने जस्तो भयो यो आगामी वर्षैमा देखिन सक्ला र त्यो
होइन। यो अघि मैले भने नि, हामीले डिरेक्सन चाहिँ दिशा हामीले निर्दिष्ट गर्ने हो, कता जाने भन्ने कुरा। ल ठिक छ, एउटा चाहिँ 10 क्लास पढ्दै गरेको कुनै विद्यार्थी ल स्कुल छाड्यो अरे, अब उसले विदेशै जानुपर्छ भन्ने मानसिकता र मान्यता छ अहिले, तर बाख्रा पालन गर्न सकिन्छ, कुखुरा पाल्न सकिन्छ या अन्य चाहिँ कुनै उत्पादनका काम गर्न सकिन्छ भन्ने चेतना र त्यो संस्कृति को विकास हामीले गर्न सक्यौँ भने त त्यो त्यतैतिर जान्छ नि। अहिले त अल्टरनेटिभ छैन, बाटो छैन, त्यही मात्रै देखेको छ, तर थुप्रै अप्सनहरू छन् भन्ने कुरा चाहिँ हामीले देखाउन सकिरहेका छैनौँ। त्यो बाटो देखाउन साथ वैदेशिक रोजगारी चाहिँ हतोत्साहित हुन्छ।
यदि त्यो हुन्छ भने यहाँको सम्भावना अलिक बलियो भएर जानुपर्छ। लागत प्रतिफल विश्लेषण गरेर हेर्ने हो भने कृषिको लागत प्रतिफलमा चाहिँ अलिक कमजोर देखिन्छ। थुप्रै मान्छेहरू उत्साहित भएर आउँछन्, त्यसभन्दा पछाडि निरुत्साहित भएर भागेको, त्यहाँबाट फर्केको पनि ठुलै सङ्ख्या देखिन्छ। त्यसले गर्दा यो कुरालाई चाहिँ कसरी व्यवस्थित गर्नुहुन्छ यहाँहरूले?
हो, अहिले एकदम मान्छे उत्साहपूर्वक कृषि व्यवसायमा लाग्ने अनि 1-2 वर्ष त्यहाँ जमेर जाने अनि फेरि असफल हुने र फर्कने यस्तो प्रवृत्ति पनि देखिएको छ। अब हामीले पहिचान गर्नुपर्छ मूलत के कारणले चाहिँ त्यस खालका समस्याहरू भएका छन्। यसका पछाडि मलाई के लाग्छ भने हाम्रो चाहिँ बजारको समस्या छ। एउटा त उत्पादन गर्ने क्षमताको पनि कुरा हो भने अर्को चाहिँ उत्पादित वस्तुको बिक्री वितरणको लागि यथोचित बजारको प्रबन्ध पनि छैन। अनि हामी कहाँ चाहिँ अब अधिकांश भारतीय बजारको प्रभाव छ। हाम्रो चाहिँ लसुन खोर्सानीदेखि लिएर सब चिज दैनिक घरमा प्रयोग हुने सबै चिजबिजहरू चाहिँ हामी विदेशबाट आयात गरिरहेका छौँ, त्यसको प्रभाव पनि छ। यी यस्ता विषयहरूलाई हामीले आइटम वाइज सूक्ष्म विश्लेषण गरेर त्यसको समाधान खोज्नुपर्छ। अब कोही खोर्सानी खेती गर्न चाहन्छ भने त्यो खोर्सानीको बजार कहाँ हो, उसले कति उत्पादन गर्छ, यसमा सरकारको ध्यान केन्द्रित हुनुपर्छ र त्यसमा सरकारले उसलाई संरक्षकत्व प्रदान गर्नुपर्छ। उसको जिम्मेवारी उत्पादन गर्ने मात्रै होस्, सरकारको जिम्मेवारी त्यसको व्यवस्थापन, बिक्री वितरणको प्रबन्ध सरकारले गरिदिनुपर्छ। यसरी तालमेल मिलाइयो भने चाहिँ यी समस्याहरू समाधान हुन सक्छ।
मन्त्रीज्यू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। त्यसले गर्दा एउटा युवा जो रोजगारीका लागि तम तयार छ, ऊ विदेश पो जाउँ कि अथवा स्वदेशमै पो केही अवसर खोजौँ कि भनेर अलमलमा दोधारमा हुनसक्छ, त्यस्तो युवालाई यहाँको सल्लाह के छ?
बेरोजगार युवालाई म के अनुरोध गर्न चाहन्छु भने वैदेशिक रोजगारी बाध्यता मात्रै हो। हाम्रो देश निर्माणकै दायित्व हामीले निर्वाह गर्नुपर्छ। अब हामी समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गरेर त्यो नारा साकार गर्ने महान अभियानमा छौँ र त्यो सरकारले मात्रै यो नारा पुरा गर्ने होइन। यो समृद्ध नेपाल निर्माण गर्नका लागि सिँगै देशवासीहरू नै त्यसतर्फ अग्रसर हुनुपर्छ। त्यसमध्ये पनि अब युवा पुस्ताले नै गर्ने हो, पुरानो पुस्ताले नयाँ नेपाल निर्माण गर्ने होइन। नयाँ नेपाल निर्माण गर्ने अभिभारा नयाँ पुस्ताकै हो। अनि नयाँ नेपाल निर्माण चाहिँ कुनै एउटा हिस्सा पुरा गरेर हुने होइन। हाम्रा सामाजिक आवश्यकताका यावत विषयहरू पुरा गरेपछि मात्रै त्यो नयाँ नेपाल निर्माण हुने हो। त्यसो भएको हुनाले यो नयाँ नेपाल निर्माण गर्ने कर्मीको रूपमा जसले जहाँ जे योग्यता र क्षमता राख्छ सबैले त्यस अभियानमा सरिक हुने वातावरण सरकारले सिर्जना गर्ने, व्यक्ति व्यक्ति त्यो अभियानमा सरिक हुने क्रममै हामी यी समस्याहरू पनि समाधान गर्छौँ र सबैलाई सन्तुष्टिका साथ यो अभियानमा सरिक गराएर जान सक्छौँ।
मन्त्रीज्यू, समय दिनुभयो, यहाँको विचारका लागि धेरै धेरै धन्यवाद।
मेरा आफ्ना विचारहरू र एक नम्बर प्रदेश सरकारका श्रम सम्बन्धी दृष्टिकोणहरू जनसमक्ष लाने अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त धेरै धेरै धन्यवाद।
कार्यक्रम रोजगारी अबको बाटोको आजको समय सकियो। आज हामीसँग प्रदेश नम्बर 1 सरकारका सामाजिक विकास मन्त्री जीवन घिमिरे हुनुहुन्थ्यो। उहाँसँग हामीले वैदेशिक रोजगार र आन्तरिक रोजगारका विषयमा प्रदेश नम्बर 1 सरकारले के काम गर्दैछ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आगामी हप्ता यस्तै विषय लिएर आउने नै छौँ। आगामी हप्तासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।